राष्ट्रिय सभा निर्वाचनमा 115वटा जनजातिहरूले अल्पसंख्यकको तर्फबाट उम्मेदवारी दिन पाउने। प्रधानमन्त्री नपुगेपछि ज्येष्ठ नागरिकबाट धरान उत्सव उद्घाटन, हर्कलाई साथ दिन पुगे बालेन शाह। कांग्रेसको भातृ संगठन नेविसंघ प्रधानमन्त्रीको राजीनामा माग्दै सडकमा। बालकोटमा एमाले अध्यक्ष केपी शर्मा ओलीसँगै झण्डै 1 घण्टा राजसभा सभापति रवि लामिछानेको भेट, के भयो कुराकानी सोबारे जानकारी। गंगा दाहाललाई हटाउन खोज्नु प्रधानमन्त्रीलाई असफल बनाउन खोज्नु भएको सल्लाहकार आचार्यको भनाई। प्रधानमन्त्री सहमत नभए बहुमतबाट निर्णय गर्ने संवैधानिक परिषदमा एमालेको प्रस्ताव। चलचित्र रंगेलीका दुई पोस्टर सार्वजनिक, दह्याङ र अर्पण आमाने सामाने। अमेरिकाको आयोवामा विद्यालयमा गोली चल्दा एकजनाको ज्यान गयो, 5 जना घाइते। र 19 वर्ष मुनिको विश्वकप क्रिकेट खेल्न जाने नेपाली टोलीको विदाई। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भए सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। आगामी माघ 11 गतेका लागि तय भएको राष्ट्रिय सभा निर्वाचनमा अल्पसंख्यक समूहतर्फबाट 115 जनजातिहरूले निर्वाचनमा सहभागी हुनका लागि उम्मेदवारी दिन पाउने भएका छन्। गृह मन्त्रालयले राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 2 को खण्ड ख बमोजिम राष्ट्रिय जनगणना 2078 को जाति विवरण उल्लेख भएका कुल जनसंख्याको 0.5% भन्दा कम जनसंख्या रहेका दलित बाहेकका 115 जात जातिहरूको सूचीमा मात्रै राजपत्रमा प्रकाशित गरेको हो। पुस 5 गते मन्त्रीपरिषद बैठकले आगामी माघ 11 गतेका लागि तय भएको राष्ट्रिय सभा निर्वाचन प्रायोजनका लागि कम जनसंख्या रहेका दलित बाहेक अल्पसंख्यक जनजातिहरूलाई अल्पसंख्यकको रूपमा तोक्ने निर्णय गरेको थियो। फागुन 20 गते रिक्त हुने 20 जनाको राष्ट्रिय सभा सदस्य मध्ये 3 जना अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक समुदायबाट रिक्त हुन लागेका हुन्। निर्वाचन आयोगका अनुसार अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक समुदायको प्रतिनिधित्व गर्दै नेपाली कांग्रेसबाट गण्डकी प्रदेशबाट निर्वाचित प्रकाश पन्त, नेकपा माओवादी केन्द्रबाट सुदूरपश्चिम प्रदेशबाट निर्वाचित महेश कुमार महरा र नेकपा एमालेबाट बागमती प्रदेशबाट निर्वाचित रामचन्द्र राईको कार्यकाल सकिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड उपस्थित नभएपछि धरानका मेयर हर्क साम्पाङले ज्येष्ठ नागरिकबाट धरान उत्सवको उद्घाटन गराएका छन्। धरानकी ज्येष्ठ नागरिक 103 वर्षीय चन्द्रमाया कटुवालले उत्सवको उद्घाटन गर्नुभएको हो। धरान स्थापनाको 123 वर्ष पुगेको अवसरमा शुक्रबारबाट धरान उत्सव सुरु भएको हो। 5 दिनसम्म चल्ने उत्सवमा देशभरका विभिन्न पालिकालाई निम्तो गरिएको छ। सोही क्रममा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह पनि धरान पुग्नु भएको हो। धरान उत्सवको सुरुमा विभिन्न जातिको संस्कृति झल्कने र्याली प्रदर्शन गरिएको छ। यसअगाडि धरानका मेयर हर्क साम्पाङले धरान उत्सवमा प्रमुख अतिथिको रूपमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई निमन्त्रणा गरेका थिए। प्रधानमन्त्रीले आउन नसक्ने जवाब दिएपछि उनले आफ्नो कार्यकक्षमा राखिएको प्रधानमन्त्रीको तस्बिर हटाएका थिए। हर्कले प्रधानमन्त्रीले आफूलाई अपमान गरेको गुनासो गर्दै आएका छन्। 2017 सालमा नगरपालिका घोषणा भएको सम्झनामा शुक्रबारबाट 4 दिने धरान उत्सव सुरु हुँदैछ। सत्ता गठबन्धनको प्रमुख घटक नेपाली कांग्रेस निकट विद्यार्थी संगठन नेवी संघले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग्दै मार्च पास गरेको छ। नेवी संघले सरकारको विरोधमा सिंहदरबारदेखि बालुवाटारसम्म मार्च पास गरेको हो। प्रचण्ड सरकारको राज्य आतंक सृजना गरेको नेवी संघको मूल आरोप रहेको छ। कांग्रेसको समर्थनमा प्रधानमन्त्री भएका प्रचण्ड नेतृत्वको सरकारको विरोधमा नेवी संघ सडकमा उत्रेको हो। प्रचण्ड नेतृत्वको सरकारको गठन भएपछि सरकारमा कांग्रेसका 9 जना मन्त्री रहेका छन्। नेवी संघले महागठबन्धन केका लागि भन्दै प्रश्न गरेको छ। मर्ने गोली होइन बाँच्ने गोली दे सरकार, खुला वैदेशिक हस्तक्षेप बन्द गर, सुन काण्डमा किन चुप, काण्डै काण्डको नायकी भ्रष्टाचारीलाई संरक्षण गर्ने प्रचण्ड राजीनामा दे लगायतका नारा लगाएका थिए। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेसँग भेटवार्ता गर्नुभएको छ। ओली निवास बालकोटमा भएको भेटवार्तामा पछिल्लो समसामयिक राजनीतिक विषयमा छलफल भएको राजसभा उपसभापति डीपी अर्यालको भनाइरहेको छ। उहाँले भन्नुभयो, उहाँहरूबीच भेटवार्ता नभएको लामो समय भएको थियो। संसदमा प्रतिनिधित्व गर्ने दलका शीर्ष नेताहरूबीच भेटवार्ता हुन सामान्य हो, तर कुनै एजेन्डा होइन। रवि बालकोटमा करिब 1 घण्टाको छलफलपछि फर्केका हुन्। राष्ट्रिय सभामा एमालेलाई समेट्ने प्रधानमन्त्री प्रचण्डको प्रस्तावले गठबन्धनका दलमा असन्तुष्टि बढेका बेलामा दुई नेताबीचको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यस लगत्तै बैठक पनि राखेको बुझिएको छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले प्रधानमन्त्रीको स्वकीय सचिवको रूपमा काम गरिरहनु भएकी उहाँकी छोरी गंगा दाहाललाई पदबाट हटाउनु भनेको प्रधानमन्त्रीलाई नै असहयोग गर्नुभएको र उहाँलाई असफल बनाउन खोज्नु भएको बताउनु भएको छ। उहाँले भन्नुभयो, नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य समेत रहनुभएका र पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा प्रधानमन्त्री भएदेखि नै उहाँको स्वकीय सचिवको रूपमा काम गर्नुभएकी उहाँकी छोरीले अहिले प्रधानमन्त्रीलाई सहयोग गरिरहनु भएकाले पनि उहाँलाई हटाउन खोज्नु स्वयं प्रधानमन्त्रीलाई नै असफल बनाउन खोज्नु हो। यस विषयमा पार्टी र सरकारबाट कतै कुरा नउठेको भए पनि बाहिरबाट प्रधानमन्त्रीले आफ्नो सचिवालय सदस्यबाट गंगा दाहाललाई हटाउनु भन्ने जस्ता आवाजहरू आएकाले पनि यसमा कुनै पनि तुक नरहेको आचार्यको स्पष्ट भनाइरहेको छ। उहाँले भन्नुभयो, प्रधानमन्त्रीजीका छोरा र श्रीमतीको निधन भएको र उहाँ प्रधानमन्त्री जस्तो पदीय जिम्मेवारीमा रहँदा नजिकबाट उहाँलाई सहयोग गर्ने परिवारका सदस्यको रूपमा गंगा नै हुनुहुन्छ। उहाँलाई प्रधानमन्त्रीको सहयोगीका रूपमा निरन्तरता दिनु हुँदैन भन्नु अर्थ कुनै पनि छैन। यो त स्वयं प्रधानमन्त्रीलाई नै असहयोग गर्नु हो र प्रधानमन्त्रीज्यूलाई असहयोग गर्नु भनेको असफल बनाउन खोज्नु हो, उहाँको भनाइ छ।
नेकपा एमाले प्रधानमन्त्री असहमत भएको अवस्थामा समेत संवैधानिक परिषदको बैठक बसेर निर्णय गर्न सक्ने कानूनी व्यवस्थाको प्रस्ताव गरेको छ। संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयक संशोधनमा हालेर एमाले यस्तो प्रस्ताव अगाडि सारेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चैत 12 गते 2079मा प्रतिनिधि सभामा दर्ता गरेको विधेयकमा संवैधानिक परिषदको बैठक बस्न, एजेन्डा तय गर्न र निर्णय गर्न प्रधानमन्त्रीको सहमति अनिवार्य हुनुपर्ने भनेको छ। प्रधानमन्त्रीको अध्यक्षतामा हुने परिषदमा प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, विपक्षी दलका नेता र उपसभामुख सदस्य हुनेछन्। यसले प्रधान न्यायाधीश र संवैधानिक निकायका प्रमुख पदाधिकारीहरूको नियुक्तिको सिफारिस गर्दछ। प्रधान न्यायाधीशको नियुक्तिको सिफारिस गर्ने बैठकमा भने नेपाल सरकारको तथा कानून न्याय तथा संसदीय मामिलाको सदस्यको रूपमा रहने व्यवस्था गरिएको छ। प्रस्तावित विधेयक अनुसार परिषदको बैठक आवश्यकता अनुसार अध्यक्ष प्रधानमन्त्रीले तोकेको मिति, समय र स्थानमा बस्नेछ। अध्यक्षको निर्देशन अनुसार सचिव, मुख्य सचिवले परिषदको बैठक बस्ने मिति, समय र स्थान तथा छलफलको विषय सूची समेत सूचना बैठक बस्नुभन्दा कम्तीमा 40 घण्टा अगावै सदस्यलाई जानकारी पठाउनु पर्नेछ। अभिनयमा पोख्त कलाकार दयाङ राई र अर्पण थापा तथा मेरुना मगरलाई प्रस्तुत गर्दै नेपाली चलचित्र रंगेलीका दुई नयाँ पोस्टर सार्वजनिक भएका छन्। एक पोस्टरमा अभिनेता द्वय दयाङ र अर्पणलाई आमाने सामान्य भएको देख्न सकिन्छ भने अर्को पोस्टरमा मिरुनाको प्रेम झल्काइएको छ। यसअगाडि प्रवीण खतिवडा सहित राई, थापा र मगरका साथ पोस्टर सार्वजनिक गरिसकिएको छ। आगामी फागुन 25 गते महाशिवरात्रिको दिन विश्वव्यापी रिलिज हुने यस चलचित्रको यसै साता टिजर सार्वजनिक गर्ने तयारी भएको निर्देशक अर्जुन सुवेदीको भनाइ छ। सुवेदीकै लेखनमा रहेको रंगेलीमा अर्पण थापा, दयाङ राई, मिरुना, प्रवीण, रमेश बुढाथोकी लगायतका प्रमुख कलाकार रहेका छन्। यस चलचित्रका गीतहरूमा हर्क साउद, अर्जुन सुवेदी र सबिन सिंहको शब्द रचना तथा सुशान्त गौतम र हर्कुलस बस्नेतको संगीत रहेको छ। चलचित्रका कार्यकारी निर्माताहरू जितेन्द्र खतिवडा र अर्जुन जङ थापा हुन्। निर्माताहरू संसार चौलागाई र रमेश भट्टराई विशिष्ट हुन् भने युवक कार्की र शिवशंकर चौलागाई सहनिर्माता हुन्। विवेक खड्का योलो एसोसिएट निर्माता हुन्। छायाङ्कार सुसन प्रजापति हुन्। अमेरिकाको आयोवा राज्यमा रहेको एक हाई स्कुलमा गोली चल्दा एकजनाको ज्यान गएको छ। विद्यार्थी र शिक्षक सहित 5 जना घाइते भएका छन्। आयोवाको पेरी हाई स्कुलमा 17 वर्षीय किशोरले 6 कक्षाका विद्यार्थीलाई गोली हानेका थिए। उनले चलाएको गोली लागेर 5 जना विद्यार्थी र एकजना शिक्षक घाइते भएको बीबीसीले जनाएको छ। गोली चलाउने विद्यार्थी नै मृत फेला परेको प्रहरीले जनाएको छ। किशोरले अरूलाई गोली चलाएर आफ्नो पनि ज्यान लिएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुसन्धान रहेको छ। क्रिसमसको बिदापछि विद्यालय खुलेको पहिलो दिन नै गोली चलेको हो। नेपाल क्रिकेट संघ क्यानले आईसीसी 19 वर्ष मुनिको विश्वकप क्रिकेट खेल्न जाने युवा टोलीलाई विदाई गरेको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच राष्ट्रिय खेलकुद परिषद राखेपाका सदस्य सचिव टंकलाल घिसिङ, क्यानका अध्यक्ष चतुरबहादुर चन्द, उपाध्यक्ष रोशनी सिंह, सचिव पारस खड्का लगायतले टोलीलाई विदाई गरेका हुन्। टोलीको कप्तान देव खनालले राम्रो तयारी रहेको र राम्रो प्रदर्शन गर्ने बताएका छन्। क्यानले दक्षिण अफ्रिकामा हुने 19 वर्ष मुनिको विश्वकपमा बिहिबार देव खनालको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरेको थियो। क्यानले एसीसी एसिया कप खेलेको 14 सदस्यीय टोलीमा एक परिवर्तन र एक खेलाडी थप गर्दै टोलीको घोषणा गरेको हो। एसिया कप खेलेका तीव्र गतिका बलर हेमन्त धामी चोटका कारण टोलीमा परेका छैनन्। उनको ठाउँमा बलर दुर्गेश गुप्ता अटाएका छन्। यस्तै अलराउन्डर दीपक बोहरालाई टोलीमा थपिएको छ। जनवरी 19 अर्थात् आउँदो माघ 5 गतेबाट सुरु हुने विश्वकपमा नेपाल समूह डीमा छ। नेपालको समूहमा न्युजिल्यान्ड, पाकिस्तान र अफगानिस्तान रहेको छ। नेपालले पहिलो खेल जनवरी 21 तारिकमा न्युजिल्यान्डसँग, दोस्रो खेल जनवरी 24मा पाकिस्तानसँग र समूहको अन्तिम खेल जनवरी 26मा अफगानिस्तानसँग खेल्नेछ। नेपाली टोलीमा कप्तान देव खनाल, अर्जुन कुमार, आकाश त्रिपाठी, दीपक प्रकाश डुम्रे, दुर्गेश थापा, गुलसन झा, दिपेश प्रसाद कणेल, विशाल विक्रम केसी, सुभाष भण्डारी, दीपक बोहरा, उत्तम रङ्गो थापा मगर, दीपक बोहरा, विपिन रावल, तिलकराज भण्डारी र आकाश चन्द रहेका छन्। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।